नेपालबाट सबै युवा युवतीहरू विदेशिनुको कारणको बारेमा एउटा भिडियो बनाउन मन लाग्यो। यो मेरो पहिलो भिडियो भएको हुनाले मैले युट्युबमा हाल्दैछु। कस्तो लाग्छ सबैले चाहिँ एउटा मलाई सल्लाह सुझाव पनि दिनुहुनेछ भन्ने एउटा अपेक्षा पनि लिन्छु। हामीहरू नेपालमा अल्लो घर पल्लो घर तलतिर माथितिर जता हेऱ्यो सबै युवा युवतीहरू विदेशै जाने गएको र रहेका पनि विदेश जाने सुरसारमा देखिरहेका छौँ। यो सत्य कुरा हो। किनकि यो कारण किन यस्तो आयो होला भन्दा एउटा कुरा त के हो भन्दा तपाईँ हामी वरिपरिका सबै युवा युवतीहरू विदेश गएपछि त्यहाँ रहेका केही युवा युवती पनि सबै थोक विदेश रहेछ भन्ने एउटा मनोभावना पैदा भइसकेको छ। अर्को कुरा के छ भन्नुहुन्छ भने हामी आजकै भोलि तत्काल पैसा चाहिँ धेरै नै पैसा चाहिँ हामीलाई चाहिएको छ र त्यो पाउनको लागि कोसिस गर्छौँ ताकि हामीले 6 महिना 1 वर्षको प्लान, 5 वर्षको प्लान, 10 वर्षको प्लान हामीले बनाउन सकेका छैनौँ। सबैभन्दा हाम्रो ठुलो कमजोरी त्यही हो। हामीलाई महिना मर्दा पैसा चाहियो अथवा हप्तामा पैसा चाहियो, 15 दिनमा पैसा चाहियो, त्यही नै हो मुख्य जटिल कारणहरू। किनकि फेरि अर्को चाहिँ कारण के छ भन्नुहुन्छ भने हामी अरूले कजाएको काम, अरूले लगाएको काम गर्न तत्परता हुने, जस्तोसुकै काम पनि गर्न हामी चाहिँ तत्पर रहेर काम गर्ने, तर आफै केही अब उद्देश्य लिएर केही प्लानिङ गराएर आफ्ना चाहिँ कामहरू केही लगानी गरेर काम गर्न नसक्नु, हामी डराउनु हो। किनकि हामीहरूलाई त्यो डराउनुमा के कारण छ भन्दा हामी लाखौँ एउटा विदेशमा आउँदा, एउटा खाडीमा आउँदा 2-2.5 लाखदेखि 5 लाखसम्म र युरोपियन मुलुकहरूमा जाँदा 5 देखि 15 लाखसम्म र राम्रा राम्रा उसमा चाहिँ अलिकति अझै अरू देशहरूमा जाँदा 20-25 लाख 30 लाख खर्च गरेर हामी जानलाई एकदम खुसी हुन्छौँ। र यस गाउँको संस्कार पनि कस्तो छ, त्यो चाहिँ जाँदैछ है राम्रो देशमा भनेपछि त्यसलाई ऋण दिन पनि खुसी हुन्छन् र पैसा पनि जम्मा गर्छ। तर हामीहरूले यो एउटा चाहिँ क्यालकुलेसन गर्न सक्दैनौँ कि त्यो पैसाले हामीले केही योजना बनाएर हाम्रो गाउँमा केही न केही चाहिँ उद्देश्य र एउटा चाहिँ व्यापार व्यवसाय चाहिँ सञ्चालन गरेर हामीलाई दीर्घकालीन रूपमा चाहिँ त्यसले फाइदा लिनेको लागि हामीले सोच्दैनौँ। किन भन्नुहुन्छ भने हामीले चाहिँ त्यो लगानी सुरुमा माइनस, सुरुका केही 5-6 महिना 1 वर्षसम्म हामी माइनसमा चल्नुपर्छ भन्ने हामीले हाम्रो भावनासँग चाहिँ एउटा चाहिँ हामीले एउटा क्यालकुलेट गर्नुपर्छ। 1 वर्षपछि अथवा 6 महिनापछि महिनाको मासिक हामीले 20,000 30,000 हाम्रो चाहिँ एउटा लगानी अनुसार हामीले त्यही खालको थोरै थोरै अपेक्षा राख्दै हरेक साल अथवा हरेक 6 महिनामा हामीले त्यसको दोब्बर तेब्बर चौरल पञ्चल गर्ने हामीले योजनाका साथ हामी अगाडि बढ्छौँ भने नेपालमा जस्तो चाहिँ व्यवसाय फस्टाउने, नेपालमा जस्तो हामीले चाहिँ गरेर खान सुविधा चाहिँ अरू देशमा छैन। हामी विदेशमा आउँछौँ, अब नेपालका सबै साथीहरू चाहिँ वरिपरिका सबै साथीहरू विदेश गएपछि 2-4 रुपियाँ कमाएको देख्छौँ, पठाएको देख्छौँ र त्यही चाहिँ हामी विदेश आएपछि सबै थोक सजिलै हुन्छ भन्ने सोचेर विदेश आउँछौँ। तर यहाँ आउँदा बल्ल चाहिँ के फरक पर्छ त भन्दा नेपालमा सोचेको र यहाँ गरेको कामको चाहिँ धेरै फरक पर्दो रहेछ। नेपालबाट जनतन आयो, यहाँ आइसकेपछि धेरै समस्याहरू, खानाका समस्या, बस्नका समस्या, काम गर्नका समस्या, विदेश भाषाको समस्या, हरेक समस्यासँग जुधेर बस्नुपर्ने एउटा बाध्यता हुन्छ। किनकि फर्क्यौँ, हामीले चाहिँ लगानी गरिसकेका हुन्छौँ 2-2.5 लाख रुपियाँ, एउटै खाडीकै कुरा गर्छु, 2-2.5 लाख रुपियाँ एउटा चाहिँ खाडीमा आउँदा लगानी गरिसकेपछि हामी त्यो कमाउन्जेलहरू बस्नै पर्यो। अनि त्यो बस्दा बस्दै हामीलाई चाहिँ एक सालभन्दा बढी अथवा एक सालको सेरोफेरो लाग्छ। अनि फेरि के गर्ने, छुट्टी गयो, अब फेरि गएर कमसेकम 2-4 लाख रुपियाँ त कमाउनु पर्यो भन्ने हामीमा भावना हुन्छ। त्यसै गर्दा गर्दै हाम्रो 1-2 वर्ष यहीँ बित्छ, त्यो बितेको थाहै हुँदैन। त्यो थाहा नहुनुको कारण के हो त भन्दा एउटा बाध्यतामा परेका छौँ, 2-4 रुपियाँ त लगेर जानु पर्यो, अनि घर व्यवहार चलाउनै पर्यो। अनि नचाहँदा नचाहँदै पनि हामी यो विदेशमा बस्न बाध्य हुन्छ। अनि 1-2 सालका छुट्टी गयो, गाउँमा गयो, उही पारा देखिन्छ, फेरि लगानी गरौँ 2-2.5 लाख रुपियाँ अझै पनि प्रयोग गर्नुपर्ने, नयाँ ठाउँ उति नै पैसामा जानुपर्ने विदेश जाउँ भने। अर्को नेपालमै लगानी गरौँ भने सबै त्यस्तै चाहिँ हामीले अघि भने झैँ सबै गएका छन्, यहाँ त केही रहन्छ भन्ने भावना हुने र हामीले चाहिँ एउटा दीर्घकालीन र मसक्क आँटेर काम गर्न नसक्ने हाम्रो चाहिँ भावनाले हामी चाहिँ त्यहाँ चाहिँ लगानी गर्न सक्दैनौँ, फेरि विदेश आउँछौँ। अनि यसै गर्दै गर्दै जाँदा विदेश आउने जाने चलन चलिरहन्छ। अनि विदेशमा पनि एउटा बानी पर्छ र स्वदेशमा चाहिँ केही गरौँ भन्ने भावनाबाट त झन् हामी एकदमै दूर हुन्छौँ र हामीले केही गर्न सक्दैनौँ। अर्को विदेश बस्दा बस्दा हाम्रो चाहिँ उमेर पनि ढल्किसकेको हुन्छ। जति चाहिँ एउटा युवामा हुने जोस जागर चाहना इच्छा शक्तिहरू त्यो पनि अब सकिसकेको हुन्छ। र अर्को चाहिँ नेपालको चाहिँ एउटा नै गाह्रो पर्ने हुँदा हामी विदेशी मान्छेहरूको यो चाहिँ एकदमै ध्रुव सत्य कुरा जस्तो लाग्छ। अब यो चाहिँ मैले चाहिँ एउटा मेरो कल्पनामा भएको कुरो र मैले एउटा चाहिँ रियलाइज गरेको कुराहरू मात्रै मैले सेयर गर्न खोजेँ साथी। यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र आजदेखि मेरो चाहिँ यो भिडियोबाट यो युट्युबमा केही भिडियोहरू हाल्ने सुरुवाती गर्दैछु। अन्य दिनहरूमा कस्ता भिडियो बनाउँदा तपाईहरूलाई राम्रो लाग्छ, के बनाउँदा ठिक हुन्छ, त्यसको बारेमा नि कमेन्ट, सल्लाह सुझाव दिनुहोला।